प्रतिनिधि सभा नियमावली 2083 को नियम 56लाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने यो प्रश्न सोध्न चाहन्छु। र अर्को चाहिँ हामीले कहिलेसम्म प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको विषयमा यो सदनमा फरक मत राखिराख्नुपर्ने हो, म त्यो सोध्न चाहन्छु। के 1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सर्दैनौँ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति उहाँले करेक्सन गर्नुपर्छ यस सम्मानित सदनको रोस्टममा। र त्यसै गरी सम्माननीय सभामुख महोदय, एउटा गम्भीर विषयमा उठान गर्न चाहन्छु। मेरो दलको कार्यालयमा केही इन्डियन विद्यार्थी र केही नेपाली विद्यार्थीहरू आएर रोएको निकै दिन भयो। यो एमबिबिएस र बिडिएस पढ्ने विद्यार्थीहरूको समस्या हामीले निकैचोटि सुन्यौँ। साह्रै उहाँले तपाईँको चाहिँ हाम्रो दल कार्यालयमा आएर उहाँहरू रुएर रुएर कराएको हुँदाखेरि हामीले यस विषय यहाँ उठान गर्न चाहन्छौँ। सभामुख महोदय, त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थानको आङ्गिक तथा सम्बन्ध प्राप्त मेडिकल कलेजहरूमा सञ्चालित एमबिबिएस तथा बिडिएसका विद्यार्थीहरूसँग 5 वर्षको लागि 18 महिना नपुग्दै पुरै फी असुलेर 4वटा एक्जाम एटेम्प जबरजस्ती गराएर उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूलाई बेरियरमा पारी जबरजस्ती गराएर उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूलाई बेरियरमा पारी कलेज आउट गरेर निर्दोष विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने गरेको रहेछ। सभामुख महोदय, यसरी निर्दोष विद्यार्थीहरूको भविष्यमाथि किन कलेजहरूले व्यापारिक हिसाबले दृष्टिकोणले व्यवहार गर्ने गरिन्छ? यी निर्दोष विद्यार्थीहरूको न्याय पाउनुपर्छ भन्ने म यहाँ बुद्धगत रूपमा राख्न चाहन्छु। सामान्यतया एमबिबिएसको 5 वर्षे हुँदै व्यापारिक हिसाबले 18 महिना नपुग्दै जबरजस्ती विद्यार्थीहरूबाट एकजना बराबरबाट लगभग 50 लाख फी बापत रकम उठाउने धन्दा गरेको देखिन्छ। के यसरी व्यापारिक दृष्टिकोणबाट कलेजहरूमा पनि कलेजहरू चल्न पाउने हुन्छ हो सभामुख महोदय? 5 वर्षको लागि भनेर फी उठाउने काम भएको छ, तर 2 वर्षमा 4 पटक जबरजस्ती 15-15 दिनको ग्याप गरेर पहिलो र दोस्रो वर्षको परीक्षा गराई फेल गर्ने मानसिकता त्रिभुवन युनिभर्सिटी लागेको छ। पीडित विद्यार्थीहरूको गुनासो भएको हुँदा पीडितहरूको गुनासो सुनाइहोस् भन्न चाहन्छु। पीडित विद्यार्थीहरूको गुनासोको आधारमा कि फी बाबत तिरेको रकम फिर्ता पाउनु पर्यो, होइन भने विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगर्नुको लागि अनुरोध गर्न चाहन्छु। पढ्न पाउने वातावरण युनिभर्सिटीले गरिदिनु पर्ने माग समेत उहाँले राख्नुभएको छ। कतिपय विद्यार्थीहरूले मानसिक तनाव खेप्न नसकेर डिप्रेसनमा परी आत्महत्यासम्म गर्नु पर्ने बाध्य भएको छ र कति त त्यसमा चाहिँ आत्महत्या पनि गरेको छ भन्ने सुनेको छ सभामुख महोदय। यस सम्बन्धी सम्बन्धित मन्त्रालयले तुरुन्तै हेरोस् भन्न चाहन्छु। र यसै गरी सरकारले अहिले संविधान संशोधनको नाममा प्रदेश खारिजीको कुरा, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षमाथि छेडखानी गर्नु जुन दुस्साहस गरेको छ सभामुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु, यदि संविधान संशोधन गर्ने हो भने आज एक तिहाई तपाईँको चाहिँ महिलाहरूको अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई 50% पुऱ्याइयोस् र आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेको समुदायलाई माथि उठाउने, विद्यार्थी, मजदुर, किसानको चाहिँ पक्षमा हिजो 2072 जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। र आजसम्म सिंहदरबारभित्र अथवा सिंहदरबारमा बस्ने शासकको चाहिँ विरुद्धमा किन विद्रोह भयो भने सभामुख महोदय, यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिम भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्। धन्यवाद।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सामान्य सभामुख महोदय, म त मेरो समय अलि नकाट्दा हुन्छ अलि एक मिनट। म अलि बोल्ने इच्छा छैन मेरो, तर यो हाउसमा आएर म अलि विरोध गर्ने अलि मुडमा म पनि छैन, अलि ढाक ढाक ठोक्ने पनि छैन। यो नेपाललाई अलि राम्रोसँग बनाउनको लागि, देश राम्रोसँग चलाउनको लागि यो चयन भएको छ, प्रधानमन्त्री चयन भएको छ। यो सबै मान्यहरूलाई जनताले जिताएर पठाएको छ राम्रो काम गर्नको लागि। तर म यो ठाउँ विरोधै विरोध देखिरहेको छु। त्यसको लागि अब त्यतातिर अब 17 गते 18 गते सबैलाई थाहा छ, सभामुखलाई थाहा छ, यो 17 गते भनेको के हो, देशको लागि के भइरहेको छ त्यो पनि थाहा छ। म यहाँ काठमाडौँमा हुँदाखेरि यो सदन चलिरहेको छ, गाउँ फर्कँदाखेरि फेरि आउने जाने अप्ठ्यारो हुन्छ। त्यसको लागि म त्यो बिहानै र बेलुका खबर हुन्छ, किसानहरू घरमा आइरहेको छ, बिहान आउँछ बेलुका आउँछ, फलानो मान्छे कहाँ छ, यो जोगकुमार बरबरिया कहाँ छ, लील गाईको बारेमा बोलेको तर धानको बिउ गिराएको छु, बिउ त रातिमा खाइसकेको छ। अब यो बिउको बारेमा के हो, हामीहरू ढुक्क थियो, बिउको बारेमा यो लील गाईको बारेमा बोलेको छ, बोन सुगरको बारेमा बोलेको छ, तर किसानहरूले के भनिरहेको छ, जब एउटा किसानले अर्को किसानको यो पशुहरू बाली खाइहाल्छ त्यसलाई बाली तिराउनुपर्छ। तर यो सरकारले अलि आफ्नो जनावरले किन त्यस्तो सुरक्षित गरिरहेको छैन? या जनावर ठुलो हो कि मान्छे ठुलो हो? यदि मान्छे ठुलो छ, किसान ठुलो छ, मजदुर ठुलो छ, बाली उत्पादन गरिरहेको छ, त्यसलाई अलि समयमा बुझ्नुपर्छ। यसरी बुझेन भने त्यो झन् समस्या हुन्छ भने त्यसको लागि यो म सभामुख मार्फत अलि मलाई अनुरोध गर्छु, बिहान र बेलुका किसानहरू घरमा पुगिरहेको छ, घर परिवार।
मान्य सदस्य वासना थापालाई समय दिन्छु। आकस्मिक समयमा बोल्न समय माग गर्नुभएको छ। 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कर्णालीकै आवाज लिएर यहाँ उपस्थित भएको छु। आज म अत्यन्तै गौरव मन लिएर लाखौँ दैलेखी एवं कर्णालीवासीको आक्रोश बोकेर यो गरिमामय सदनमा उभिएको छु। सुर्खेतदेखि कालीकोट जाँदै गरेको फोर्स गाडी दैलेखको कर्णाली नदीमा दुर्घटना हुँदा ज्यान गुमाउने नागरिकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र एकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन। दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो? सभामुख महोदय, नियमन गर्ने निकाय छैन, दुर्घटनाबाट उद्धार गर्ने उपकरण छैन। हामी राजधानीमा सुविधा सम्पन्न तारे होटलमा बसेर आहा कर्णाली त स्वर्ग हो भनेर भाषण गर्छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कर्णालीमा गएर त्यसलाई स्वर्गकी रानी कर्णालीकी सुइना भनेर सम्बोधन गर्नुपर्यो। तर सभामुख महोदय, म यहाँ उभिएर सोध्न चाहन्छु, के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो? के कर्णालीका जनताको निधारमा सधैँ अकालको मृत्यु मात्रै लेखिएको छ? जनताको यहाँ विडम्बनाको पराकाष्ठ हेर्नुहोस् सभामुख महोदय, म यहाँबाट यसलाई दुर्घटना भन्न तयार छैन। यो त राज्यको चरम विधेयक, चरक व्यवस्था र कर्णालीमाथिको यो खेलबाडको अब अन्त्य हुनैपर्छ। कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्यु मार्ग होइन। म यस दुःखद घटनाको तत्काल उद्धार कार्यलाई तीव्र बनाउन र कर्णाली राजमार्गको स्तर उन्नतिको लागि ठोस कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय कर्णाली, जय नेपाल।